दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज फेरि हामी तपाईँहरूको माझ विशेष अतिथि लिएर आउन पाउँदा खुसी लागेको छ। हाम्रो माझ हुनुहुन्छ सन्धि खर्क अर्घाखाँचीबाट डाक्टर बीपी फिलिप र हालसालै उहाँ चाहिँ राष्ट्रिय क्रिस्चियन मानव अधिकारका महासचिवको कार्यभार उहाँले निभाउँदै हुनुहुन्छ। र अहिले हामीले अलिकति छलफल गर्न गइरहेका छौँ कि नेपालमा जुन क्रिस्चियनहरू छन्, धेरै सङ्घ संस्थाहरू खोलिएको छ, तर पनि अहिलेसम्म क्रिस्चियनहरूको हक अधिकार चाहिँ निरन्तर दमन हुने काम भइरहेको छ। यस सम्बन्धी हामी छलफल गर्न गइरहेका छौँ कि राष्ट्रिय क्रिस्चियन मानव अधिकार मञ्चले के योगदान पुर्याउन सक्छ र यसको उत्तर हामी उहाँबाट खोज्न प्रयास गर्नेछौँ। सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। हजुरलाई स्वागत छ सर।
धन्यवाद छ। सलाम।
सर्वप्रथम त हजुर, तपाईँलाई हामी बधाई दिन चाहन्छौँ कि तपाईँहरूले एउटा नयाँ शुभ कार्य सुरु गर्नु भइरहेको छ।
नमस्कार।
यो क्रिस्चियनहरू धेरै दबाबमा छन् नेपालमा। सरकारले र अधिकांश 80% भनेर भनिएका कथित हिन्दूहरूले चाहिँ क्रिस्चियनहरूलाई धेरै दोमन गर्ने, विभेद गर्ने, अधिकारमाथि हस्तक्षेप गर्ने, सताउने, होइन, धार्मिक आस्था क्रियाकलापहरू अभ्यास गर्न नदिने र एक प्रकारले हेऱ्यो भने नेपालको जनता नै होइन जस्तो व्यवहार गरिरहेको छ। एकदमै त्यस्तो प्रकारले हेरिरहेको छ। एउटा विदेशी हो यिनीहरू चाहिँ भन्ने प्रकारले हेरिरहेको छ। यस्तो अवस्थामा राष्ट्रिय क्रिस्चियन अधिकार मञ्चले कसरी चाहिँ क्रिस्चियनहरूको हक अधिकारको लागि सुनिश्चित गर्न सक्छ?
धन्यवाद छ प्रश्नको लागि। राष्ट्रिय क्रिस्चियन मानव अधिकार मञ्चले विशेष गरी हाम्रो अरू विषयको साथसाथमा क्रिस्चियन इसाईहरूलाई थिचोमिचो, उनीहरूको साथमा सौतेला व्यवहार, सौताको छोराको जस्तो व्यवहार गर्ने अनि समय समयमा नेपालमा क्रिस्चियनहरूले ताडना सहिरहनुको परेको कुरोहरू हामी सामाजिक सञ्जालमा पनि देखिरहेका छौँ र साथै विभिन्न पत्रकार साथीहरूबाट पनि त्यसलाई उजागर गरिएको छ र त्यसको लागि नै विशेष गरेर हामीले वकालत गर्नुको लागि, किनभने क्रिस्चियनहरू पनि यो देशका त्यतिकै नागरिक हुन् जति अरू छन् अनि साथमा क्रिस्चियनहरू पनि त्यतिकै नै हक र अधिकार सुरक्षित हुनुपर्छ। उनीहरूलाई पनि मैले सुन्न पाएको छु कि हाम्रो नेपालमा कतिजना इसाईहरूले आफूलाई दोस्रो दर्जाको नागरिकमा महसुस गर्नु परेको, किन भन्दाखेरि उनीहरूको हक र अधिकारहरू उनीहरूले नपाएको लागि संविधानमा लेखिएका अक्षरशः जति पनि हक र अधिकारहरू छन् तिनीहरूलाई सरकारबाट पनि, स्थानीय सरकारबाट पनि, प्रादेशिक सरकारबाट पनि तिनीहरूलाई चाहिँ नि तिनीहरूको चाहिँ नि हेक्का नराखेको कुराहरू हामीले बुझ्नु पाएका छौँ। त्यसकारण हामी राष्ट्रिय क्रिस्चियन मानव अधिकारले प्रादेशिक स्तरमा, जिल्ला स्तरमा, नगरपालिका स्तरमा अनि गाउँ गाउँ स्तरमा पहिला त हामीले जनचेतना जागरण गर्नु अति आवश्यक छ। अनि विशेष गरेर त्यसको लागि म एउटा कुरा हाम्रो नेपालका प्रत्येक क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू महानुभावहरूलाई भन्न चाहन्छु भने, जस्तो भनाइ छ नि, शिक्षा, सङ्गठन, सङ्घर्ष, यो तिनवटा सले काम गर्नु काम छ। नम्बर 1 शिक्षा। शिक्षा मिन्स एजुकेट गर्नु, मानिसहरूलाई शिक्षित गर्नुपर्दछ। हाम्रा एक अधिकार के हुन् हामीलाई थाहा छैन, हामीलाई संविधानमा के लेखिएको छ हामीलाई थाहा छैन, हामीलाई बाइबलमा के लेखेको छ थाहा छ, त्यसको लागि हामी बाइबलको प्रचार गर्छौँ। तर शिक्षामा संविधानमा के छ हामीलाई थाहा छैन, त्यसको लागि पनि हामीले आफ्नो हक र अधिकारको लागि लड्न सकेका छैनौँ। जब हामी शिक्षित हुन्छौँ, हामी जनचेतना हाम्रो खुल्छ, तब मात्रै हामी के हुन्छौँ, सङ्गठित हुन्छौँ। अनि आज इसाईहरू पनि सम्पूर्ण अधिराज्य नेपालका इसाईहरूको ठिकै छ, उनीहरूले प्रचार प्रसार राम्रो गर्दैछन्, ठिकै छ, आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो सङ्घ संस्थाहरू छन्, तर क्रिस्चियनहरू पनि एउटा एपेक्स बोडी, एउटा साझा मञ्च जसले एउटा सिटी दिँदाखेरि, एउटा आवाज दिँदाखेरि आफ्नो हक र अधिकारको लागि बाटोमा आउनुपर्ने बाटोमा आउनुपर्ने, संसदमा जानुपर्ने संसदमा जानुपर्ने, सडकमा जानुपर्ने सडकमा जानुपर्ने, गाउँमा उत्रिनुपर्ने उत्रिनुपर्ने, कुनै पनि क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरमा पनि। किनभने मानव अधिकार त्यो चाहिँ केवल एउटा देशको लागि, गाउँको लागि होइन, यो अन्तर्राष्ट्रिय स्तरमा छ। यसको चाहिँ नि तारहरू संसारमा जोडिएका छन्। त्यसकारण हामी पहिलो के गर्नु पर्यो? शिक्षित हुनु पर्यो, यानि कि जनचेतना जागरण हुनु पर्यो। दोस्रोमा हामी सङ्गठित हुनु पर्यो अनि खाँचो पर्यो भने त्यही सङ्गठनले सङ्घर्ष गर्नु पर्यो, तब मात्रै। किनभने कसैले भन्छन् नि, अधिकार चाहिँ मागेर पाइँदैन, हामी खोज्नुपर्छ भन्ने पनि विचारधाराको व्यक्तिहरू छन् संसारमा। जब हामी अधिकार, हाम्रो अधिकार हामीले चाहिँ नि मागेर पाइँदैन भनेदेखिलाई हामी खोज्ने पनि समय आउन सक्दछ। त्यसकारण यो राष्ट्रिय क्रिस्चियन महासङ्घ क्रिस्चियनहरूको पनि, विशेष गरेर क्रिस्चियनहरूको अधिकारहरू जो चाहिँ अहिले वञ्चित भइरहेछ त्यसलाई चाहिँ दिलाउनको लागि हामी कोसिस गर्नेछौँ।
हजुर, अहिले कतिजना इसाईहरूलाई हाम्रो अधिकार के हो भन्ने कुरा थाहा छैन, होइन? जस्तो अब हेर्ने हो भने त अब विभिन्न प्रकारको धार्मिक अधिकार पनि हुन्छ, तर अब त्यो धार्मिक क्रियाकलाप, त्यो अधिकारहरू अनुसार चाहिँ आफ्नो दैनिक दिनानुदिन जीवन जिउँदै गर्दाखेरि, आफ्नो भक्तजनहरूलाई शिक्षा दिँदै गर्दाखेरि अथवा सडकहरूमा घुम्दै फिर्दै आफ्नो धार्मिक क्रियाकलाप गर्दै जाँदाखेरि चाहिँ पास्टरहरूमाथि आक्रमण भएका छन्, क्रिस्चियनहरूमाथि आक्रमण भएका छन्। हिन्दू अतिवादीहरूले निरन्तर क्रिस्चियनहरूलाई चाहिँ अलिकति सौतेनी व्यवहार गर्दै आइरहेका छन्, होइन? र यिनीहरू चाहिँ गाई खान्छन् भनेर झुटो आरोप पनि लगाइरहेका छन् भने धर्म प्रचार नगरिकन त्यत्तिकै हिँडिरहेको छ भने पनि यसले धर्म प्रचार गर्यो भनेर आरोप लाएर चाहिँ अहिले विदेशीहरू लगायत नेपालीहरूमाथि विभिन्न निर्मम कामहरू गर्दैछन् नि त। त्यसमाथि चाहिँ हजुरहरूको नजर कस्तो छ?
हजुर, यसमा जो तत्त्वहरू छन्, विभिन्न तत्त्वहरूले विभिन्न माध्यमबाट के गर्छन् भन्दाखेरि मान्छेलाई आरोप लाउँछन्। त्यहाँ कतिपय जग्गाहरूमा आफ्नो स्वार्थता लुकेको हुनसक्छ, कतिपय जग्गामा आफ्नो बाध्यता लुकेको हुनसक्छ, कतिपय क्षेत्रमा उनीहरूले यसै भाइरल हुनुको लागि पनि, आजको जमानामा भाइरल हुनुको लागि पनि यी कार्यहरू गरिरहेको हुन्छ। कसैले आफ्नो पेटको लागि पनि यस्ता कार्य क्रियाकलाप गरेका हुन्छन्। किनभने जो इसाई समाजहरू छ, जो इसाईका पास्टर्सहरू छन्, प्रचारकहरू छन्, एभान्जलिस्टहरू छन्, उनीहरूले जब प्रचार प्रसार गर्छन् उनीहरूलाई पनि थाहा हुनुपर्छ मेरो कहाँ तक अधिकार छ। किनभने मलाई अनुभव भएको, मलाई देखेको, मैले धेरै जग्गा देखेको, धेरै नियम कानुनहरूको देखेको, यदि बाटोमा हामी एउटा ठुलो जमघट गर्छौँ भने हामीले त्यहाँको प्रशासनबाट अधिकार लिएर पनि त्यो जमघट गर्नुपर्दछ। किनभने जमघट गर्दाखेरि के हुन्छ भन्दाखेरि कोही नराम्रो मान्छे आउला, कोही राम्रो मान्छे आउला, अनि त्यहाँ चाहिँ त्यसले नराम्रो मान्छेले आएर त्यहाँ चाहिँ झगडा झैझगडाहरू उत्पन्न गर्ला, त्यहाँ चाहिँ काटमाट होला। त्यो चाहिँ कानुन र त्यसको चाहिँ नि परिबन्ध गर्नुको लागि त्यहाँको स्थानीय सरकार, स्थानीय अफिसरहरू, स्थानीय पुलिस कर्मचारीहरूलाई पनि बाधा पर्दछ। त्यसकारण कति समय हामी क्रिस्चियनहरूले आफ्नो हक र अधिकार प्रचार प्रसार गर्न पाउनु पर्दछ, तर पनि त्योभन्दा पहिला हामी सरकारसँग पनि परामर्श गर्नुपर्दछ। किनभने भोलि बिहान मैले बाइबलहरू बाँड्दै गरिरहेको छु, अब कोही मान्छे पेटको लागि त्यो बाइबल बाँड्नेहरूलाई आक्रमण गर्न आउला, काटाकाट होला, झगडा होला, सरकारलाई नियन्त्रण गर्नुपर्दछ। त्यसकारण हामी क्रिस्चियनहरूले पनि हाम्रो कार्य गर्दाखेरि, ओपन एयर कार्यक्रम गर्दाखेरि हामीले होसियारसित गर्नुपर्छ। त्यो चाहिँ म अनुरोध पनि गर्न चाहन्छु। साथमा हामी सबै प्रक्रिया पुर्याएर जब हामी काम गर्छौँ भनेदेखिलाई जति कोही एन्टी एलिमेन्ट तत्त्वहरूले समाजलाई कहिले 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 के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, त्यो यस्तो एन्टी एलिमेन्ट तत्त्वले के गर्दछ भन्दाखेरि सरकारलाई गिराउन पनि, सरकारलाई उठाउन पनि यस्ता कार्यहरू पनि गर्ने विचारधारा बोकेका मान्छेहरू हाम्रो समाजमा हुन्छन्। त्यसको लागि चर्चमा हामी स्वतन्त्र रूपले सेवा गर्नु पाउनुपर्छ। चर्चमा उसले आफ्नो क्रुस चढाउन पाउनुपर्छ। उसले आफ्नो घरमा कस प्रकारके क्रुस लगाउन चाहन्छ भने क्रुस लगाउनुपर्छ। अन्य धर्मावलम्बीले पनि त्यो पाउँछन्, त्योदेखि हामीले वञ्चित गर्नु हुँदैन। त्यसको लागि हामी सरकारसँग कोअर्डिनेसन गरेर उनीहरूसँग सरकारमा भएका, स्थानीय सरकारमा भएका कर्मचारीहरू, उनीहरूसँग त्यो नियन्त्रण गर्नेहरूसँग हामीले सम्पर्कमा काम गर्नुपर्छ। त त्यो काम चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घले गर्नेछ। किनभने अहिले हामी काठमाडौँमा स्थित भएर काम गर्दैछौँ। भविष्यमा प्रत्येक नेपाल राष्ट्रको प्रत्येक प्रान्तहरूमा कार्यालय रहनेछन्, युनिटहरू रहनेछन्, अनि जिल्लाहरूमा युनिटहरू रहनेछन्। अनि त्यसरी हामी यी चाहिँ जो चाहिँ मन नपर्ने कार्यक्रमहरू जो भइरहेछन् त्यसको चाहिँ नि रोकथाम गर्नुको लागि हामी प्रयास गर्नेछौँ।
जस्तो हरेक जातिको लागि उनीहरूको चाहिँ अब नयाँ वर्ष हुन्छ, उनीहरूको आफ्नै संस्कृति हुन्छ र चाडबाड पर्वहरू हुन्छ। त्यति बेला चाहिँ नेपाल सरकारले बिदा समेत दिएको छ, राष्ट्रियव्यापी रूपमा एउटा सार्वजनिक रूपमा बिदा समेत दिएको अवस्थामा इसाईहरू पनि एउटा धार्मिक समुदाय हो, जाति नभए तापनि एउटा धार्मिक समुदाय त हो। तर धार्मिक समुदायको जुन पर्वहरू हुन्छ, चाडहरू हुन्छ, जस्तो उदाहरणको लागि हेर्ने नै हो भने क्रिसमस एउटा, इस्टर एउटा छ, त्योभन्दा बाहेक अरू धेरै छन्। अब पहिला पहिला केही वर्षसम्म बिदा दिएको घटना पनि छ, तर पछिल्लो समयमा आधिकारिक रूपमा बिदा नदिएको कुराहरू छ। यदि शनिबारै पर्यो भने चाहिँ त्यहाँ बिदै घोषणा नभइकन त्यहाँ सार्वजनिक बिदा हुने नै भयो। तर त्यो बाहेकको बेलामा चाहिँ क्रिस्चियन जगतले धेरै सङ्घर्ष गर्न परेको अवस्था छ। हामीलाई बिदा चाहियो भनेर माग गर्नु परेको अवस्था छ, र्याली गर्न परेको अवस्था छ। कोही त्यति बेलै इसाईहरू नेता बन्नको लागि मौका छोप्ने अवसर पनि भएको छ कति अवसरवादी इसाईहरूलाई, फेरि यही कुरा होइन, चिहानको कुरा छ। त यो कुरालाई कसरी निश्चित गर्न सक्छौँ हामीले राष्ट्रिय क्रिस्चियन मानव अधिकार मञ्चबाट चाहिँ?
पत्रकार महोदय थोमासजीलाई यो प्रश्न उठाउनु भएको लागि म धेरै धन्यवाद दिन चाहेँ। यसै यो धार्मिक आस्था भन्ने कुरा एकदमै सेन्सिटिभ विषय हो, एकदमै मनलाई छुने विषय हो, एउटा इमोसनल आवेगको कुरो हो। यसलाई हामीले धेरै गहिरो रूपमा सोच्नु पर्दछ। वान वे ट्राफिक गरेर काम चल्दैन। किन भन्दाखेरि बिदा भन्दाखेरि सबैले बिदा पाउनुपर्छ, त्यो अधिकार छ। तर सार्वजनिक बिदा भन्दाखेरि त्यहाँ अलिकति सोच्नुपर्ने कुरो आउँछ। किनभने हाम्रो नेपालमा विभिन्न जातिहरू छन्, विभिन्न धर्मावलम्बीहरू छन्। अब 10वटा धर्म त संविधानले तोकेरै लेखेको हामी पाउँछौँ। त्यसको अलावा पनि धेरै धर्म कर्म गर्नेहरू व्यक्तिहरू छन् र तिनीहरूको लागि हामी 10वटा विद्या दिन थाल्यौँ भने, राष्ट्रिय विद्या दियौँ 10वटा धर्मको, अरू एउटा धर्मावलम्बीको अब दुईवटा विधा होला। मानिलिनुहोस् क्रिस्चियनको क्रिसमस छ, इस्टर छ, गुड फ्राइडे छ, मुस्लिमको ईद उल फितर छ, ईद छ, अनि त्यस्तै हिन्दूहरूको त्यौहार छ, दसैँ छ, पूर्णिमाहरू छन्, छठ पूजा गर्नेहरूको अलग्गै छ, बुद्धिस्टको बुद्ध जयन्ती छ, आदि आदि, माने धेरै छन्। र सबैलाई हामीले राष्ट्रिय पर्वको रूपमा हामीले राष्ट्रिय छुट्टी दिन थाल्यौँ, बिदा दिन थाल्यौँ भनेदेखिलाई हामी काम गर्नुको लागि के गर्ने, त्यसलाई एउटा सोच्नुपर्ने कुरो छ। र हामी अहिले वर्तमानमा मेरो चाहिँ सुझाव के भन्दाखेरि वर्तमानमा चलिरहेको समयमा, किनकि हामी सधैँ दिन हाम्रा सरकारी कार्यक्रम कार्यालय बन्द भयो भने हाम्रै कार्यहरू ठप्प हुन्छन्, बन्द हुन्छन्। सरकारी कर्मचारीहरूले त खुसी पाउँछन् नि, राष्ट्रिय बिदा हो भन्दै घरमा बस्दै गर्छन्। हाम्रा सरकारी कति कार्यक्रमहरू सबै ठप्प हुन जान्छन्। त्यसकारण हामीले सक्यो भने कति बिदाहरू चाहिँ हामीले रेस्ट्रिक्टेड होलिडे भनेर भनिन्छ, इसाईहरूको लागि दुर्गा पूजामा छुट्टी पाउनै पर्दछ, किनकि तिनीहरूको आफ्नो पर्व हो, एक सालमा एक बार आउने पर्व हो। इसाईहरूले रेस्ट्रिक्टेड होलिडेको रूपमा इसाईहरूले छुट्टी पाउनु पर्दछ। त्यो चाहिँ हाम्रो पैरवी हो, हामी वकालत गर्न चाहन्छौँ। अनि इस्टर सन्डे त्यो पनि हामी पैरवी गर्न चाहन्छौँ कि उनीहरूले रेस्ट्रिक्टेड होलिडे, अनिवार्य रूपमा रेस्ट्रिक्टेड होलिडे उनीहरूको लागि विशेष गरिकन त्यो होलिडे उनीहरूले पाउनुपर्ने हक हुनुपर्दछ। र क्रिसमस पनि एउटा विश्वमा मान्ने एउटा पर्व हो। सबैले, चाहे कुनै पनि धार्मिक धर्मावलम्बीहरूले क्रिसमसलाई बडो हर्ष र उल्लासको साथमा मान्छन् र त्यसको लागि पनि हामी चाहिँ नि सक्यो भने एउटा पर्व, क्रिस्चियनहरूको एउटा पर्वलाई राष्ट्रिय बिदाको रूपमा दिने र अरू चाहिँ पर्वलाई रेस्ट्रिक्टेड होलिडे, विशेष मान्यता प्राप्त गर्ने व्यक्तिहरूको रूपमा हामीले राख्यौँ भने हाम्रो साँप सर्प पनि मर्ने, लोहोरो पनि नभाँचिने काम हुन्छ। त्यस्तै अन्य धर्म पनि छन्। मानिलिनुहोस्, दसैँको दिनमा हामी नौ दुर्गा 9 दिनसम्म, 10 दिन, 15 दिन हामी छुट्टी दिँदाखेरि हाम्रो सरकारी कामहरू ठप्पै ठप भएको हामी पाउँछौँ। र त्यसमा पनि हामीले सोच्नु पर्दछ, किनकि मैले अघि नै भनिसकेँ, भनिरहेको छु, म चाहन्छु पनि हाम्रो लिभ लोकल्ली, थिङ्क ग्लोबल्ली। हाम्रो सोचाइ, सम्झाइ, आचार विचार स्थानीय हुनुपर्छ अनि सोचाइ चाहिँ भौगोलिक हुनुपर्दछ, विश्वकरणको लेभलमा हुन सक्दछ। त्यसकारण उनीहरूलाई पनि बिदा दिँदाखेरि हामीले सोच्नु नै पर्छ, किनभने अहिले धेरै बिदाहरू माग्नेहरू अब अरू ग्रुप आउँछन् नि, राईहरूको पर्वहरू छ, लोसार छ, अरू अर्को बुद्धको बुद्ध पूजा, अरू अरू धेरै पनि होलान् र उनीहरूलाई सबैलाई हामी राष्ट्रिय बिदाको रूपमा दियौँ भनेदेखिलाई हाम्रो काम गर्ने मौकाहरू हामी पाउँदैनौँ। हाम्रै काम ठप्प हुन्छ नि, हामी जनताकै काम ठप्प हुने हो सरकारी काममा बिदा हुनुको भन्नुको मतलब। र त्यसकारण म चाहन्छु कति बिदाहरू राष्ट्रिय बिदाको रूपमा दियो भने, किनकि विश्वले मानेको कुरालाई हामीले पनि मान्नुपर्छ। We are living in the globalized world र विश्वको अन्तरमा पनि हामी सोध्नुपर्छ त कति कुरा हामी रेस्ट्रिक्टेड होलिडेको रूपमा हामी दिनुपर्छ, सरकारले पनि दिनुपर्छ, हाम्रो माग पनि हुनुपर्छ। मैले भने अघिल्लै भनिसकेँ मैले, शिक्षा, सङ्गठित अनि सङ्घर्ष, हामीले पनि सङ्घर्ष गर्नुपर्दछ। धन्यवाद।
हजुर, यो अघि तपाईँले कुरा गर्दै गर्दाखेरि सुरुमै जनचेतना पनि हामी केही गर्नुपर्छ भन्ने कुरा आउनुभयो मानव अधिकार सम्बन्धी इसाईहरूमाझ। त यो इसाईहरू गुमराहमा पनि छन्, आफ्नै मेन लाइन लिडरहरूबाट कतिजना इसाईहरू गुमराहमा राखिएका छन्, कुवाको भ्यागुता बनाइएका छन्। सङ्घ संस्थाको नाउँमा धेरै अवसरवादी नेताहरू पनि जन्मे, होइन, अध्यक्षहरू जन्मे र पछिल्लो समयमा जनताहरू यहाँसम्म गुमराह भयो कि यो संस्था चाहिँ सरकारी निकायमा दर्ता रहेछ है भन्ने समेतको पनि एक प्रकारको त्यो गलत विचार, गलत बुझाइमा रहेछन्। र पछिल्लो समयमा त्यहाँ धेरै मुद्दा मामिला भइसकेपछि जनतालाई स्पष्ट हुँदै गयो कि जनतालाई कति अन्धो बनाएको रहेछ त्यो संस्थाले, होइन, त्यहाँका नेताले, त्यहाँका अध्यक्षले कहिले यता गर्ने कहिले उता गर्ने भएर चाहिँ एउटा विश्वास जित्न सकिरहेको छैन अहिले त्यो अवस्थामा। जनचेतना कसरी जगाउनुहुन्छ? यस्तो अवस्था भएको छ अहिले इसाई जगतमा पनि, एउटा धोका पाएको महसुस छ इसाई जगतलाई। यस्तो अवस्थामा हजुरले यो राष्ट्रिय क्रिस्चियन मानवाधिकार मञ्चलाई एउटा विश्वासयोग्य संस्था कसरी बनाउन सक्नुहुन्छ जनचेतना दिएर?
यसमा हाम्रो कहिले कहिले हाम्रो जो ग्लोबल डाइरेक्टर हुनुहुन्छ उहाँले सधैँभरि अति नै जोड दिनुहुन्छ, हाम्रो यो जनचेतना जागरण चाहिँ प्रत्येक गाविसमा, प्रत्येक नगरपालिकामा अनि प्रत्येक जिल्लामा, प्रत्येक प्रदेशमा हामीले गएर जनचेतना जागरण गर्नुपर्दछ। हामीले कार्यक्रम बनाउनु पर्दछ, सङ्गोष्ठीहरू राख्नुपर्दछ, सम्मेलनहरू राख्नुपर्दछ, कन्फरेन्सहरू राख्नुपर्दछ, वर्कसपहरू, कार्यशालाहरू राख्नुपर्दछ। र विशेष गरेर यो एउटा कार्यकलाप कसको लागि हुन्छ भने सामान्य जनताको लागि, सामान्य मानिसहरूको लागि, सर्वसाधारणको लागि। अनि एउटा चाहिँ विशेष गरेर क्रिस्चियन समुदायको लागि पनि, किनकि क्रिस्चियन समुदायको आफ्नै एउटा समस्या हुनसक्छ, आफ्नै एउटा कमजोरी हुनसक्छ, त्यसलाई चाहिँ एड्रेस गर्नुको लागि, सम्बोधन गर्नुको लागि त्यस्ता प्रकारका हामीले जनचेतन शिविरहरू लगाउन चाहन्छौँ, ताकि राष्ट्रिय स्तरमा जो प्रान्तीय स्तरमा रजिस्टर्ड भएका सङ्घ संस्थाहरूले छन्, उनीहरूले कसरी काम गर्दैछन्, उनीहरूले काम सही गर्दैछ छैनन्, गर्दै छैनन् भने उनीहरूले कसरी हामीले उनीहरूलाई दिशानिर्देशन दिन सक्छौँ। यदि उनीहरूले मेनिपुलेसन गरिरहेको छ भनेदेखिलाई पनि त्यहाँ पनि उनीहरूले चेक गर्न सक्छ। जब कुनै कुरा हामीलाई ज्ञानै छैन भने हामीले कसरी चेक गर्ने? र त्यसको लागि पनि हामीले यी चाहिँ शिविरहरू, सङ्गोष्ठीहरू, कन्फरेन्सहरू आयोजन गर्ने हाम्रो योजनाहरू छ क्रमबद्ध रूपले। त्यसको साथसाथमा हाम्रो फाइनेन्सको लागि पनि जब यस्ता कार्यक्रम गऱ्यौँ भने हामीलाई आर्थिक सहयोग चाहिन्छ। आर्थिक सहयोगको लागि हामी फन्डराइजिङ गर्नुपर्छ, हामी अर्थतन्त्रहरू सङ्कलन गर्नुपर्छ। त्यसको लागि हामी स्थानीय रूपमा, इन्डिभिजुअल रूपमा, सङ्घ संस्था रूपमा, नेसनल रूपमा, सरकारबाट पनि हामीले सरकार लिएर कार्य अर्थतन्त्र लिएर काम गर्नुपर्छ। र त्यति मात्र यो मानव संसाधन, मानव अधिकारको क्षेत्र भएको लागि इन्टरनेसनल लेभलमा पनि we want reach out to the international level so that our Nepal will be a vibrant Nepal. त्यो चाहिँ हाम्रो अभिप्रायहरू छन्।
हजुर, यो सुन्दै गर्दाखेरि अब हजुरको एकदमै राम्रो लक्ष्यहरू छ, उद्देश्यहरू छन् होइन, तर कतै कतै अलिकति शङ्का र उपशङ्का अवश्य पनि जन्मिन्छ जनतामा माझ, किनभने अब यस्ता सङ्घ संस्था धेरै जन्मिसक्यो नि त, हामी यसको अधिकारको लागि लड्छौँ, त्यो गर्छौँ भन्दै गर्दाखेरि अब एउटा उदाहरण लियौँ कि इन्टरफेथ अर्गनाइजेसन्सहरू छन्, हामी धर्मगुरुहरूको लागि यो गर्छौँ, हामी धार्मिक अधिकार सुनिश्चित गर्नको लागि हामी खोल्छौँ भनेर गरेका हुन्छन् उनीहरू खोल्ने बेलामा, तर पछि त्यो कहाँ गएर चाहिँ टुङ्गिँदो रहेछ भन्दाखेरि चाहिँ खालि बजेट ल्याउने र मानव कल्याणतिर मात्र त्यसलाई लगानी गर्ने, त्यो मानव कल्याणभित्र पनि कुनै एक प्रकारको क्षेत्र मात्र, कि त चाइल्ड स्पोन्सरसिप, कि त वाटर एन्ड सेनिटाइजेसन, कि हेल्थ, कि एजुकेसन, त्यो सेक्टरलाई पक्रेर चाहिँ अगाडि बढेको हुँदो रहेछ। तर जुन पैरवी गर्नुपर्ने थियो त्यसमा चाहिँ चुकेको हामी देख्छौँ। अहिले कतिजना इसाई सङ्घ संस्थामा पनि त्यो भएको छ, इसाईहरूको लागि हामी हक अधिकारको लागि लड्नेछौँ, पैरवी गर्नेछौँ भनेर भन्दै गर्दाखेरि बिस्तारै फन्ड आउँदै गरेपछि चाहिँ फेरि त्यो ठ्याक्क लोक कल्याणकारी मार्गतिर लागेको शिक्षा, चाइल्ड स्पोन्सरसिप होइन, चर्च बिल्डिङ के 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 भन्ने त्यो एरियातिर लागेको हामी थाहा पाउँछौँ। तर अन्याय अत्याचार पर्दाखेरि हक अधिकारहरू चाहिँ त्यहाँ चाहिँ विभेदीकरण हुँदै गर्दाखेरि चाहिँ फेरि त्यति बेला सङ्घ संस्थाहरू चुप लागेको, लिडरहरू चुप लागेको अवस्था छ। यो हजुरहरूले यसलाई कसरी सुनिश्चित गर्नुहुन्छ? तपाईँको नि केही यो दर्शन, यो उद्देश्य सिफ्ट हुन्छ कि हुँदैन?
यस,
दर्शन छ, हजुरहरूको उद्देश्य छ, तर काम गर्ने शैली चाहिँ परिवर्तन हुन्छ कि हुँदैन? त्यो प्याराडाइम सिफ्ट आउन सक्छ नि जति बेला पनि। त्यो फन्ड आउन थालेपछि त तपाईँहरूलाई दुरुपयोग गर्ने बाह्य शक्ति पनि होला, फेरि तपाईँहरू एक्लै काम गर्नुहुन्न होला, फेरि धेरै सङ्घ संस्थाहरू पनि छन्, उनीहरूबाट पनि तपाईँहरूलाई दबाब आउला। त्यति बेला हजुरले के गर्नुहुन्छ? एउटा प्याराडाइम सिफ्ट ल्याउनुहुन्छ कि अथवा आफ्नो जे कार्य गर्नुपर्ने थियो त्यसमा तपाईँहरू चाहिँ अडिग भएर लाग्नुहुन्छ? त्यो अलिक बताउनु न।
यहाँ म तपाईँलाई भन्न चाहेँ कि जब हामी कुनै कार्यको लागि, कुनै अभियानको लागि हामीलाई चाहिँ अर्थतन्त्रले साथ दिन्छ, कतिसम्म त्यो डाइभर्ट गर्ने, एक कार्यको लागि आएको अर्थहरू, सङ्कलन गरेको अर्थहरू अरू कार्यमा डाइभर्ट एकदमै नराम्रो कार्य हो। यो संसारमा धेरै चलिरहेको हुन्छ। म पनि एउटा ब्युरोक्रेसीमा रहेको लागि त्यसले भन्छ नि, to cover one crime people do many crime. जब एउटा डाइभर्सन गर्ने उनीहरूले प्रगति सुरु गर्छ नि, त्यसले धेरै कुराहरू, नकारात्मक कुराहरू प्रभाव पारेको हुन्छ। र त्यसको लागि पनि म त्यही नै भन्न चाहन्छु, जबसम्म मान्छे शिक्षित हुँदैन, एजुकेट हुँदैन, जनचेतन खुलेको हुँदैन, त्यसले गएर होइन यो कार्य त यस्तो हुँदैछ, यस्तो कार्य नगरै भनेर भन्ने मान्छे भएन भने त्यो मान्छेमा पनि एउटा यस्तो अवगुणहरू पैदा हुनसक्छ, एउटा इन्टेन्सनहरू पैदा हुनसक्छ, चलो गरिदिउँ न त भन्ने कुराहरू चाहिँ हुनसक्छ। त्यसको लागि हामी के चाहन्छौँ भने प्रत्येक इसाईहरू एकदमै जागरुक होस् र कुनै हाम्रो गुरुबाहरू, हाम्रा पास्टर्सहरू, हाम्रा अगुवाहरू सङ्गठन खुलेर उनीहरूले केही काम गर्दैछ भने उनीहरूले पारदर्शिताको साथमा काम गरोस्। फुल ट्रान्सपेरेन्सी, इन्टिग्रिटी, एकाउन्टेबिलिटी, यानि कि हामीले त्यसको हिसाब दिनुपर्छ। हाम्रो जुन व्यक्तिहरू जो बेनिफिसियरी हुन्छन्, उपभोक्ताहरू हुन्छन्, उनीहरूलाई पनि हामीले एउटा हाम्रो हिसाब किताब दिनु देखाउनु पर्दछ। र त्यसको साथमा एउटा आत्मिक धर्मगुरुहरू भएको लागि हाम्रो आत्मिक परमेश्वर उहाँलाई पनि हामीले हिसाब किताब दिनुपर्दछ। अनि त्यो चाहिँ इन्टिग्रिटी, एकदमै सबै कुरालाई सन्तुलित बनाएर काम गर्ने उहाँहरूको चाहिँ नि त्यो एटिट्युडहरू उनीहरूले पनि चेन्ज गर्नुपर्दछ। अनि त्यो चेन्ज गर्नलाई जबसम्म चेक हुँदैन त्यहाँ चाहिँ रेखदेख पनि हुँदैन। अब चेक गर्ने व्यक्ति छ भने त्यो व्यक्ति पनि डराउँछ नि। तपाईँ अब तपाईँलाई चेतन खुलेको छ, यो मान्छेले यता यता गर्दैछ, यता गर्दैछ, उता गर्दैछ, तपाईँलाई पुरै थाहा छ। यदि त्यो मान्छेले गरेन भने तपाईँले त्यसलाई चेक गर्नुहुन्छ, चेक गर्दाखेरि त्यो मान्छे सावधान हुन्छ।
हजुर, अलिकति हामीले अघि नेपाल सरकारले नेपाललाई जबरजस्त एक प्रकारले हिन्दू नजरियाले त हेर्दै आएको छ, त्यहाँ अब उसले व्यक्तिगत रूपमा हामीलाई चाहिँ डाइरेक्टली नस्वीकारे तापनि होइन, कागजीमा अहिले त्यो रूपमा चाहिँ हिन्दू राष्ट्र भनेर त उल्लेख भएको छैन, एउटा धर्मनिरपेक्षताको राष्ट्र भनेर उल्लेख भएको छ। नेपाली जगतमा हिन्दूहरूले नेपालीहरूलाई दोस्रो श्रेणीको रूपमा भन्दा पनि तल्लो नजरले हेर्न थालेका छन् अहिले, होइन, एकदमै तल्लो नजरले हेर्न थालेका छन्। त यस्तो अवस्थामा इसाई जगतभित्र पनि आन्तरिक रूपमा धेरै समस्या छ। अस्ति भर्खर पनि हामीले सुन्दै थियौँ कि एउटा चर्चमा चाहिँ जातपातको कारणले गर्दाखेरि त्यहाँ विवाह गर्न दिएन अथवा त्यो पास्टर आफै विवाह गर्न राजी भएनन् भन्ने कुरा सुन्दै आएका छौँ हामीले। र दशंश लगायत भेटी र अर्थको पनि विभिन्न हिनामिना भएको घटनाहरू निरन्तर आइरहेको छ भने केही क्रिस्चियन होस्टेलहरूमा चाहिँ बालबच्चाहरूमा चाहिँ यौन दुर्व्यवहार समेत भएको कुराहरू छ। क्रिस्चियनहरूले नै क्रिस्चियनहरूको हक अधिकार, मानव अधिकारमाथि हस्तक्षेप गर्ने काम भएको छ। यस्तो कम्प्लेन लिएर कति त्यस्ता सङ्घ संस्थामा जाँदाखेरि यो काम हाम्रो होइन भनेर चाहिँ उल्टो खाली हात कुनै पैरवीको पाइला नचालिकन त्यो केसलाई ठप्प पारेको घटना पनि छ। यस्तो अवस्थामा हजुरले के गर्नुहुन्छ? आन्तरिक यो स्ट्रगल कन्फ्लिक्ट छ नि, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
तपाईँले यहाँ धेरै विषयहरू गाँस्नुभयो। एउटा हिन्दू राष्ट्रको कुरो, हिन्दूहरू राष्ट्रको नाममा, हिन्दू राष्ट्रको नाममा हिन्दूहरूले इसाईहरूको प्रतिको गरेको व्यवहारको बारेमा।
त्यो तुलना गरेको हजुरलाई।
अर्को एउटा कुरा तपाईँले त्यहाँ राख्नुभयो कि इसाईहरूले विवाह गर्दाखेरि विभिन्न जातमा विवाह हुन नदिएको अनि पास्टरले पनि त्यसलाई स्वीकार गरेको, अनि त्यस्तै चाहिँ नि बालबालिकाहरूको सन्दर्भमा पनि तपाईँले उठाउनुभयो। जहाँ तक हिन्दू राष्ट्रको कुरो छ, हिन्दू शब्दको कुरो आउँछ। हिन्दू शब्द यो गहिरो शब्द छ, यसको विश्लेषण गर्ने हो भने धेरै गहिरो छ, यसलाई धेरै समय लाग्छ। कुनै दिन हामी त्यसको बारेमा कुरा गरौँला, हिन्दू राष्ट्र र हिन्दू सङ्घको बारेमा। जहाँ तक हिन्दू राष्ट्रको कुरो छ, कुनै पनि राष्ट्र एकात्म धार्मिक राष्ट्र बन्नु सक्दैन, बने पनि त्यसमा धेरै कुराहरू अडचन आएको हामी देखेका छौँ। संसारमा छन् कतिवटा धार्मिक गुरुहरूले नै त्यो सरकारलाई चलाएको पनि हामी देख्छौँ। तर जब जो लोकतन्त्र र प्रजातन्त्र जसलाई भनिन्छ, त्यस प्रजातन्त्रमा एउटा धर्मलाई लिएर त्यसैकै पैरवी गरेर देश चलाउँछु भन्नु चाहिँ त्यो चाहिँ हाम्रो अबुझ हो, त्यो चाहिँ हाम्रो सही राम्रो कुरा होइन, त्यो कहिले पनि राम्रो कुरो हुन सक्दैन। किनभने अब एक हाम्रो जस्तो नेपाल जस्तो एउटा राष्ट्रमा विभिन्न जातिका विभिन्न धर्म मान्छेहरू मान्नेहरू धर्मावलम्बीहरू, अनि त्यसमा पनि धर्ममा पनि विभिन्न प्रकारका नियमहरू भएका राष्ट्रमा हामी एउटा धर्मको राष्ट्र बनाउँछौँ भन्दाखेरि हामीले भएको नि हाम्रो नेपाल थियो नि त, हिन्दू राष्ट्र घोषणा गरेको थियो नि त, संसारमा एउटै राष्ट्र हिन्दू राष्ट्र भन्नु नेपाललाई भनेको थियो नि त, त्यो किन कन्टिन्यू हुन सकेन? त्यसका कोही कमजोरीहरू हुन सक्छन् होला नि, पक्ष हुनु छ होला, त्यसलाई हामीले हेर्नुपर्छ। हाम्रो छिमेकी राष्ट्र यत्रो ठुलो राष्ट्र छ, तर पनि त्यहाँ हिन्दू राष्ट्रको परिकल्पना गरिरहनु व्यक्ति भए तापनि त्यसलाई सम्भव हुन सकेको छैन। भन्दा अरू नेपाल भन्नु त नेपाल अब सिन्धबाट हिन्द, हिन्दबाट खेन्द, खेन्दबाट इन्द, इन्दबाट हिन्द आएको कुरोहरू हामी पाउँछौँ। हिन्दी शब्दको शाब्दिक अर्थ हेर्दाखेरि कति समय चोर, डाकु, बदमास भन्ने कुरो पनि हामी पाउँछौँ, हीन व्यक्तिहरू भन्ने कुरो पनि पाउँछौँ, आदि आदि विश्लेषण गर्नेहरू विभिन्न प्रकारका छन्। अब त्यो शब्द नै हाम्रो यहाँको होइन, यो त पाकिस्तानको नजिकको जो सिन्ध नदी छ त्यहाँबाट उत्पत्ति भएको कुरोहरू। अब त्यसलाई चाहिँ हामी लिएर हामी भन्न सक्छौँ वैदिक धर्मको राष्ट्र, तर सनातन पनि भन्न सक्छ। सनातनमा त क्रिस्चियनहरूले पनि सनातन भनेर भनिन्छन्, अरू पनि सनातन भनेर परम्परादेखि चलिआएको भनेर भन्छन्। त्यो चाहिँ एउटा पाटो छ। र अर्को कुरा जो तपाईँले भन्नुभयो जातभेद विभेद, त्यसले त हाम्रो नेपाललाई त नष्टै गरेर राखेको छ नि त। अब विभिन्न जातको केटाकेटीहरू चस्मा मण्डलीमा बिहा गर्नुलाई अन्य जातिहरूले नदिँदाखेरि पास्टरले पनि त्यो कुरा मानेको कुरा भन्ने कुरा एउटा दुःखद कुरा हो। किन भन्दाखेरि जब हामी जातको कुरा गर्छौँ, यो जातले नै आज जातभातले नै विभेदले नै आज हाम्रो नेपाललाई गरिब बनाएको भनेर मैले मान्दछु। किन भन्नुहोस् त? किन भन्दाखेरि आज कामी जो विश्वकर्मा हामीले भन्छौँ, कामीहरूको सिप छ, के छ भन्दाखेरि दाउ बनाउने, खुर्पा बनाउने, हँसिया बनाउने, खुकुरी बनाउने अनि बन्दुक बनाउने, यानि कि बमहरू बनाउने, मिसाइल बनाउने टेक्निसियन, इन्जिनियर, यस्तो क्वालिटी भएको जातलाई तल्लो जात बनाएर राखिँदाखेरि हामीलाई कति नोक्सान भएको छ यो देशको लागि। त्यस्तै तपाईँको शिल्पी समाज जो चाहिँ दमाईहरू हामी साथ जात छ, त्यो दमाईहरूले फेसन डिजाइनर हो तिनीहरू। हामी आज विश्वका कपडाहरू लिएर यहाँ कोरियन कपडा, जापानिज कपडा, अमेरिकन कपडा भनेर हामी कति भन्छौँ। यदि हाम्रो देशमा ती चाहिँ शिल्पी समाज, त्यो चाहिँ कारिगर समाज, ती चाहिँ दमाईहरूले त्यो फेसन डिजाइनर गरेर यहाँबाट कति उत्पादन हुन्थ्यो होला, कति प्रोडक्ट्स हुन्थ्यो होला, कतिवटा फ्याक्ट्री खुल्थ्यो होला, ती कपडाहरू कति दुनियाँमा जान्थ्यो होला, हामी कति अर्थतन्त्र कमाउँथ्यौँ होला। त्यस्तो समाजलाई हामीले तल राख्यौँ। सार्की समाज जसले जुत्ता बनाउँथ्यो, आज तपाईँको मान्छेहरूले सबैले लेदरको कपडा, लेदरको जुत्ता, लेदरको ब्याग, जेन्युन लेदर मनपर्छ। तर जेन्युन लेदरलाई चाहिँ नि रिफाइन गरेर बनाउने जो समाज थियो जाति, तिनीहरूलाई उनीहरूले के गरे, तल्लो जाति बनाएर राखिदिए। अनि त्यस्तै वाद्यधुनहरू, म्युजिक, नाच्ने, गायन र वाद्यहरू नाच्ने, अहिले फिल्म इन्डस्ट्री बन्यो। र यस्तो प्रकारले गर्दाखेरि हाम्रो देश गरिब हुनु पुगेको हो। तर यदि हामी यो जातपातको भूत जो चाहिँ हाम्रो भित्र छ त्यसलाई निकाल्न सक्यो भने यसको लागि पनि जनचेतना नै चाहिन्छ। म यो भन्दिनँ कि जातभातको कारणले गर्दाखेरि, भेद विभेदको कारणले सोकल अप्पर कास्ट, तथाकथित माथिल्लो उप्पल जाति, तल्लो जाति, ती दुइटैमा समस्या छ। बाहुन बाहुनकै बिचमा समस्या छ, उपाध्याय बाहुन, झर्रा बाहुन, के के हो, झर्रा छेत्री, खस छेत्री, आफ्नैमा पनि त्यहाँ समस्या छ। हेर्नुहोस्, त्यसकारण यसको लागि जडैबाट उखाल्नको लागि जनचेतनाकै काम छ। अनि यो चाहिँ राष्ट्रिय ख्रिस्टियन मानव अधिकारले मञ्चले यी सबै कुराहरूलाई चाहिँ हामीले सम्बोधन गर्ने हामी प्रयास गर्नेछौँ। र त्यस्ता प्रकारले हाम्रो पास्टर्सहरू, किनभने कतिजना पास्टर्सहरूलाई धेरै ज्ञान छैन नि। बाइबलले के भन्दछ हामीलाई भन्दाखेरि, my people are perish because of lack of wisdom. मेरा प्रजाहरू बुद्धि र ज्ञानको कमीले नष्ट भइरहेका छन्। हामी पनि त्यही हो। विद्या शिक्षा हामीले जब पाउँदैनौँ, हामी त्यस्ता कुराहरूमा अल्झिरहन्छौँ। धन्यवाद।
हस्, एकदम धन्यवाद। हजुरसँग बहुमूल्य फिडब्याकहरू लिन पाइयो र हामी आशा गर्छौँ कि राष्ट्रिय क्रिस्चियन मानव अधिकार मञ्चले अवश्य पनि सफलतापूर्वक क्रिस्चियनहरूको लगायत गैर इसाईहरूको पनि अधिकार सुनिश्चित गर्न सकोस्। हस्, धन्यवाद।
धन्यवाद।